लकडाउनको समय छ, लकडाउनको समय लम्बिएला अथवा के होला भन्ने धेरैलाई एकदमै चासोको विषय बन्न पुगेको छ।
आवश्यक पर्ने खर्च नेपाल राष्ट्र बैंकले उहाँहरूको अभिभावक मार्फत आवश्यक पैसा क्वारेन्टाइनमा बस्न ढिङ्नाइ गरेको विषय छ। त्यसलाई सङ्क्रमण रोग ऐनको दफा बमोजिम यसरी क्वारेन्टाइनमा बसिएका राज्यको अहिले सङ्क्रमणको अवधि भएको हुँदा भारतमा पनि लकडाउनको स्थिति रहेको हुँदा हामीले पनि त्योभन्दा भिन्न स्थितिमा हामीलाई विस्तार गर्नुपर्ने तर्फ राय आएको छ। यो मन्त्री परिषदले निर्णय गर्ने।
दर्शकबिनहरू नमस्कार, हार्दिक हार्दिक स्वागत छ सञ्जीवनी अनलाइन टिभीमा म सन्तोष पौडेलको तर्फबाट। दर्शकबिनहरू, यतिखेर देश लकडाउनमा रहिरहेको छ, जुन कोही पनि घरदेखि बाहिर निस्कन पाइँदैन। जुन सरकारले निर्णय गरेको एक हप्ताको लागि लकडाउनको घोषणा गरेको थियो, त्यो लकडाउनको समय पनि अब सकिँदैछ। दर्शकबिनहरू, त्यही कारणले गर्दाखेरि धेरैको एउटा चासोको विषय अब नेपालमा लकडाउन फेरि थपिएला कि नथपिएला भन्ने धेरैको चासोको विषय पनि बनेको छ। दर्शकबिनहरू, यतिखेर जुन अझै कोरोना भाइरसका सङ्क्रमित व्यक्तिहरू विभिन्न ठाउँमा, उपत्यकामा मात्र नभएर विभिन्न जिल्लाहरूमा कोरोना भाइरसका सङ्क्रमितहरू देखा पर्न थालिसकेपछि सबैलाई लागेको छ यतिखेर लकडाउनको समय पक्कै पनि बढ्छ नै होला भनेर धेरै जस्तो व्यक्तिहरूलाई लागेको छ। त्यस्तै गरी नेपाल सरकारले आउने अन्तर्राष्ट्रिय उडानमाथिको प्रतिबन्ध 2 साताका लागि फेरि थप्ने भएको छ। दर्शकबिनहरू, आइतबार दिउँसो बसेको प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिले वैशाख 3 गतेसम्म उडानमा प्रतिबन्ध लगाउने मन्त्री परिषदलाई सुझाव दिने निष्कर्ष निकालेको हो। यसअघि सरकारले चैत्र 9 गतेदेखि 18 गतेसम्मका लागि अन्तर्राष्ट्रिय उडानमा रोक लगाएको थियो। दर्शकबिनहरू, जुन वैशाख 3 गतेसम्मका लागि अन्तर्राष्ट्रिय उडानहरू बन्द गराउने भनेर यतिखेर निष्कर्ष निकालिसकेको छ। दर्शकबिनहरू, जुन अब यस विषयमा अब हाम्रो जुन लकडाउनको समय छ, लकडाउनको समय लम्बिएला अथवा के होला भन्ने धेरैलाई एकदमै चासोको विषय बन्न पुगेको छ। जुन दिन प्रतिदिन जुन कोरोना भाइरसका सङ्क्रमित व्यक्तिहरू फेला पर्न थालेका छन्, सयौँ क्वारेन्टाइनमा हुनुहुन्छ, आइसोलेसनमा पनि हुनुहुन्छ। त्यस्तै कोरोना भाइरसकै सङ्क्रमण हो या होइन भनेर विभिन्न व्यक्तिहरूको परीक्षण पनि भइरहेको छ। प्रायः जसो पछिल्लो समयमा यतिखेर हेर्ने हो भने जति पनि विदेशबाट आउनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। अब लकडाउनको समय के होला त, लकडाउनको समय घट्ला अथवा बढ्ला भन्ने विषयमा एउटा धेरैको चासोको विषय यतिखेर सबैलाई लागेको छ। यस विषयमा हामीहरू जानकारी गराउन चाहन्छौँ तपाईँहरूलाई। जुन अन्तर्राष्ट्रिय उडान प्रतिबन्ध अप्रिल 25 सम्म थपिएको छ, यस विषयमा के के निर्णय भएको छ, कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिले के कस्ता निर्णयहरू गरेका छन् भन्ने विषयमा तपाईँहरूमा थोरै यस विषयमा भिडियो क्लिप तपाईँहरूमा म प्रस्तुत गर्न गएको छु। दर्शकबिनहरू, पक्कै पनि यो भिडियोलाई हेरेर अन्तिमसम्म गर्नुहोला। हामी यस विषयमा थप जानकारी हुनसाथ फेरि तपाईँहरूमा फेरि अर्को भिडियोमा पक्कै पनि उपस्थित हुनेछौँ। दर्शकबिनहरू,
नेपालबाट चीनतर्फ प्रस्थान गरेको विमानले लिएर आएका औषधि र उपकरण सामग्रीहरू, पिपी लगायतका सामग्री र त्यो पोर्टेबल पिसिआर मेसिनहरूको वितरणको लागि पनि यहाँ समितिले उच्च महत्त्वका साथ यो उप छलफल भएर निर्णय गरेको छ। यसलाई चाहिँ नि जम्मा अहिले 5 थान आइपुगेको अवस्था छ। त्यो पोर्टेबल पिसिआर मेसिन चाहिँ प्रदेशहरूमै पठाउने हिसाबले निर्णय भएको छ र बढीभन्दा बढी प्रभाव र त्यहाँको आवश्यकताको आधारले समेत विचार गर्दा प्रदेश नम्बर 2 मा 1 थान र प्रदेश नम्बर 5 मा बुटवलमा रहने गरी नेपालगञ्ज वा बुटवल त्यहाँ हुनसक्छ। प्रदेश नम्बर 5 मा 1 थान, कर्णाली प्रदेशमा सुर्खेतमा रहने गरी 1 थान, सुदूरपश्चिम प्रदेशमा 1 थान गरेर 4 थान चाहिँ अहिले तत्कालै पठाइहाल्ने, 1 थान चाहिँ यहाँ सुरक्षित काठमाडौँमा अहिले तत्काल राख्ने र कहाँ बढी जरुरत र आवश्यक पर्छ त्यस हिसाबले त्यो पोर्टेबल पिसिआर मेसिन पठाउने निर्णय भएको छ। र धरानमा सुरु भइसकेको हुनाले पूर्वको लागि अहिले तत्काल त्यसैले काम गर्नेछ र अरू थप स्थानहरूमा चाहिँ विश्लेषण गरेर थप आएपछि पठाउने गरी भएको छ, निर्णय भएको छ। यो पठाउने क्रममा 1-1 हजार थान यो पिपिई लगायत सम्पूर्ण सामग्रीहरू चाहिँ सबै प्रदेशमा पठाउने गरी उपकरणहरू, सामग्री, औषधिहरू पठाउने गरी निर्णय भएको छ। त्यसै गरी यो जति पनि क्वारेन्टाइनहरू निर्माण गर्ने कुरा भएको छ त्यसलाई चाहिँ नि तोकिएकै मर्यादा जुन मापदण्ड छ त्यसै अनुरूप नै त्यो निर्माण गर्ने र सञ्चालन गर्ने, सञ्चालनको काममा सुरक्षा निकायको सहयोग लिने र उहाँहरूको सहयोगबाट यो गर्ने कुरा छ। यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने कुरा छ। भारततर्फबाट नेपाल आएर अझै पनि सीमामा अलपत्र परेको भारतीय सुरक्षाकर्मीहरूबाट नेपालतर्फ पठाइएका तर नेपालमा प्रवेश हुन नपाएका नागरिकहरूको सूचनाहरू हामीलाई प्राप्त भएको छ। त्यसलाई चाहिँ नि उहाँहरूको परिचय पत्रको आधारले पहिचान गरेर र नजिकको सम्बन्धित स्थानीय तहमा अनिवार्य रूपले क्वारेन्टाइनमा रहने गरी उहाँहरूको लगत लिएर नेपाल प्रवेश गर्नलाई तत्कालको लागि अब बोर्डरमा 10 गजामा राखिराख्नु उपयुक्त नभएको कारणले गर्दाखेरि त्यसलाई सम्बन्धित स्थानीय तह र प्रदेश सरकारको जिम्मेवारीमा पठाउने निर्णय भएको छ। विदेशमा रहनुभएका विद्यार्थीहरूको सन्दर्भमा चाहिँ उहाँहरूलाई आवश्यक पर्ने खर्च नेपाल राष्ट्र ब्याङ्कले उहाँहरूको अभिभावक मार्फत आवश्यक पैसा पठाउने, तर उहाँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ अहिले सुरक्षित बस्ने, त्यहीँ नै आफ्नो व्यवस्थापन गर्दै जाने र पछि अवस्था स्वाभाविक सामान्य भएपछि मात्र नेपाल फर्कने कुरा पछि हुने। हाललाई चाहिँ जो जहाँ हुनुहुन्छ त्यो वहीँ रहनु पर्नेछ र त्यही नै हिसाबले निर्णय भएको छ। नेपाल सरकारले केही राहतका कुराहरू पटक पटक उठेको छ र विभिन्न मजदुर, श्रमिकहरू र कामदारहरू र पेसा व्यवसायीहरूको सन्दर्भमा यो विषयमा गहनतम छलफल छ, छलफल जारी छ। यो उच्च तहबाट निर्णय हुन्छ र छिटै नै यसमा वर्कआउट भएर अगाडि जाने कुरा छ। र आपूर्तिलाई सहज बनाउने विषयमा सुरक्षा निकायलाई समेत यसमा सहयोग लिएर र यसको अपचलन हुन नदिने र खाद्य वस्तु लगायत अत्यावश्यक वस्तु र औषधिहरूलाई नियमित आपूर्तिको व्यवस्था मिलाउने कुरामा कुनै चाहिँ नि त्यसमा कमजोरी राखिने छैन। त्यसलाई चाहिँ नि अझ कडाइका साथ पालना गरिनेछ। र यो जहाँसम्म क्वारेन्टाइनमा बस्न ढिङ्नाइ गरेको विषय छ त्यसलाई सङ्क्रमण रोग ऐनको दफा बमोजिम यसरी क्वारेन्टाइनमा बसिएका राखिएका व्यक्तिहरू भाग्ने वा चाहिँ नि सङ्क्रमित व्यक्ति आएर सूचना नदिने, लुकेर गाउँघरमा बस्ने, जति कन्ट्याक्टमा गर्दाखेरि पनि सम्पर्कमा नआउने त्यो खालको चाहिँ नि प्रवृत्ति देखिएकोलाई सङ्क्रमण रोग ऐनको दफा बमोजिम कैद सजाय कडाइका साथ गर्ने तर्फ समितिको निर्णय भएको छ र यसलाई गृह प्रशासनले अगाडि बढाउँछ। र हवाई उडानको सन्दर्भमा अप्रिल 15 सम्मलाई फेरि पनि स्थगन गर्ने, अहिले जसरी स्थगन छ त्यो स्थगनको अवधिलाई अप्रिल 15 सम्म बढाउने गरी चाहिँ नि यसलाई बढाउने कुरा भएको छ। यति नै कुराहरू आजको निर्णयमा छन् र यसलाई पालना जनकपुर यो मैले भनिसकेँ, 2 नम्बर प्रदेशमा आवश्यकताको महसुस गरेर PCR machine जाने कुरा मैले अघि राखिसकेको विषय हो। नेपाल मन्त्री परिषदको बैठक अहिले केही समयपछि बस्दैछ, त्यहाँ उच्च तहमा छलफल हुनेछ। तर आजको छलफलमा अधिकांश यहाँ छलफलमा रहनुहुने सदस्य मन्त्रीज्यूहरूबाट पनि यो अवधि भनेको अहिले सङ्क्रमणको अवधि भएको हुँदा, भारतमा पनि लकडाउनको स्थिति रहेको हुँदा हामीले पनि त्योभन्दा भिन्न स्थितिले जानु हुँदैन, अवधि चाहिँ विस्तार गर्नुपर्छ भन्ने नै धेरै यहाँ मन्त्रीज्यूहरूको त्यो धारणा आएको छ। यसमा नेपाल सरकारबाट अवधि कहिलेसम्म भन्ने विषयमा निर्णय आउँछ र यसमा यहाँबाट त्यो कुरा भएको छ। अवधिको त्यस्तो कुरा भएको छैन। यहाँ विचारहरू प्रकट भएका छन्। मान्य मन्त्रीज्यूहरूले आजको बैठकमा यो लकडाउनको अवधिलाई विस्तार गर्नुपर्ने तर्फ राय आएको छ। यो मन्त्री परिषदले निर्णय गर्छ। सम्भवतः भरे बेलुकासम्म यो कुरा क्लियर हुन्छ, यो कुरा संसारमा आउँछ। यसले यसको वर्कआउट गरेर एउटा प्रस्ताव तयार गर्दैछ। छिटै नै त्यो पनि मन्त्री परिषदमा पेश हुन्छ। मैले अघि पनि भने, श्रमिक वर्ग, उद्यमी, व्यवसायी, पेसा व्यवसायीहरू सबैलाई त्यसका सरकारका पक्षहरूलाई ध्यानमा राखेर यो एउटा विपदको समय हो। यो विपदको समयमा हामी सबैले पनि केही न केही हिस्सा, यो कठिनाइको हिस्सा सबैले बोक्नुपर्ने अवस्था छ।
त्यसैले धेरै सकेसम्म सबै वर्गलाई समेट्ने गरी केही न केही राहतको कुरा अर्थले वर्कआउट गरेर ल्याइरहेको छ।
दर्शकबिनहरू, जुन आज कोरोना भाइरसको कारणले गर्दाखेरि कोरोना भाइरसको जोखिमबाट बचाउनका लागि नेपाल सरकारले जसरी लकडाउनको घोषणा गरेको थियो एक हप्ताको लागि, त्यो समय सकिन थाल्दाखेरि चाहिँ अब लकडाउनको समय पक्कै पनि लम्बिन्छ होला भन्ने धेरैलाई एकदमै आशंका लागिरहेको छ। र यस विषयमा आज जुन कोरोना भाइरस रोकथाम उच्च स्तरीय समितिको बैठकले के कस्ता निर्णयहरू गरेका छन् भन्ने विषयमा तपाईँहरूलाई हामी यतिखेर जुन अडियो सुनाइसकेका छौँ। दर्शकबिनहरू, यस विषयमा पक्कै पनि जुन हाम्रो लकडाउनको समय अझै थपिएला भन्ने धेरैको आशंका रहेको छ। यस विषयमा मन्त्री परिषदको बैठक बसिरहेको छ र मन्त्री परिषदको बैठकबाट पक्कै पनि छिटै यसको निर्णय हुनेछ र छिटै यस विषयमा निचोड आउनेछ। त्यस पछाडि तपाईँहरू समक्ष फेरि अर्को भिडियोमा जोडिने कोसिस गर्नेछौँ। तपाईँहरू समक्ष हामीहरू अहिलेको समयमा भनेको अरू रिपोर्टिङहरू, विभिन्न अरू भिडियोहरूतिर हामीहरू लागि परेका छैनौँ। अहिलेको समय भनेको कोरोना भाइरसलाई कसरी रोकथाम गर्न सकिन्छ र कोरोना भाइरसका अपडेटहरू तपाईँहरू समक्ष हामीहरू पुर्याउनै पर्छ। जुन नेपालमा के भइरहेको छ यस विषयमा हामीहरू जानकारी हामीहरूलाई हुनसाथ तपाईँहरू समक्ष हामीहरूले पनि त्यही विषयमा जानकारी दिनु हामीहरूको कर्तव्य हो। त्यो कारणले गर्दाखेरि पनि तपाईँहरू समक्ष यतिखेर हामीहरू कोरोना भाइरसकै विषयमा विभिन्न भिडियोहरू तपाईँहरू समक्ष लिएर आइराखेका छौँ र लिएर आइराख्नेछौँ। दर्शकबिनहरू, हामी सबै मिलेर कोरोना भाइरस कसरी रोकथाम गर्न सकिन्छ त्यही आफ्नो तहबाट सहयोग गरौँ भन्न चाहन्छु र फेरि अर्को भिडियोमा जोडिने कोसिस गर्दै अहिलेको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते। सबैले आफ्नो केयर गर्नुहोला।